यो हजुरलाई धेरै धेरै आभार। र सर्वप्रथम यो 6 दिनको प्रशिक्षणमा हामीले जो जति सहभागिता जनाएर यहाँ बस्न पायौँ र यो अवसर पायौँ, यसका लागि पनि धेरै धेरै आभार हजुरलाई र यो ध्यानशाला परिवारलाई पनि। यसमा चाहिँ नि मलाई लाग्छ दुई तिनवटा उद्देश्यले हामी बसेका होला। मेरो पनि त्यस्तै छ। एउटा चाहिँ बच्चाकै क्षेत्रमा काम गर्ने, शिक्षाकै क्षेत्रमा काम गर्ने हुनाले पनि मेरो चाहिँ अन्डरस्ट्यान्डिङ पनि चेक गरौँ र मैले मेरो बुझाइ र हजुरहरू भनौँ जोबाट मैले प्रशिक्षित भइरहेको छु को बुझाइबाट चाहिँ थप सिक्ने कुराहरू, सिकाइ त कहिले मर्दैन, सिक्ने कुराहरू चाहिँ सदा रहोस् भन्ने पनि हो। र अनि सँगै बच्चा पनि भएको भएर बच्चालाई पनि चाहिँ नि थप कुराहरू त प्रेरणा मिलि नै हाल्छ भन्ने भएर पनि हो। त्यसका लागि चाहिँ मैले गजबको कुराहरू पाएको चाहिँ मलाई महसुस भएको घत लागेको कुरा चाहिँ के भने मैले नै महसुस गरेको र थप चाहिँ आफूलाई महसुस गरेको कुरा अरूबाट पनि आउँदाखेरि थप मजबुत बनिँदो रहेछ कि। जसमा एउटा चाहिँ बच्चालाई र कामलाई अलग अलग भन्नुपर्छ भन्ने कुरा हो। बच्चाको कुरालाई तिमी यस्ती छौ उस्ती छौ अथवा यस्तो छ उस्तो छ भनेर लेबलिङ गर्ने कुरा जस्तो नकारात्मक भाव र त्यसलाई भन्छु म त सरापै भन्छु कि बाआमाले नजाने किसिमले सराप दिइरहेको हो। त्यो सराप चाहिँ नि नपरोस् भन्ने नै चाहन्थेँ म। त्यो हजुरले पनि जोड दिनुभयो, त्यसको लागि मैले चाहिँ धेरै धेरै धन्यवाद। किनभने यो सकारात्मक कुराहरू जति चाहिँ नि हामीले छर्न सक्छौँ बच्चाहरूले त्यति सुख सन्तुष्टि र उनीहरूको जीवन फल्छ फुल्छ। उनीहरू त कोपिला हो नि त, कोपिलामै हामीले निमर्थ्यौँ भने त काम लागेन नि त, हामी त क्रूर बन्यौँ, जानेर नजानेर हामी त अन्याय गऱ्यौँ। त्यो खालको कुराहरू चाहिँ नहोस् भन्ने थियो, त्यो हजुरले पनि जोड दिनुभयो, त्यसमा मलाई निकै खत पर्यो। अर्को कुरा चाहिँ यदि सम्बन्ध बिग्रिसकेको छ भने चाहिँ सुधार्नेतिर होइन, सुधार्न त कसैले कसैलाई सुधार्नै सक्दैन, बच्चालाई केही प्रेरणा जगाएर सुधार्न सकिन्छ आफ्नो बच्चासम्मलाई, अरूलाई त सकिँदै सकिन्न। त्यसमा पनि यदि बिग्रेको छ भने चाहिँ सम्बन्ध चाहिँ पहिला सुध्रेपछि कुरा सुन्न त तयार हुनु पऱ्यो नि त, उनीहरू नजिक आइदियोस् भन्ने त तयार हुनु पऱ्यो नि त। त्यति नै भएन भने हामीले थोबरी मात्रै राख्यौँ भने त कसरी उनीहरू र हाम्रो सम्बन्ध अहिले पनि राम्रो छैन, भोलि पनि राम्रो मान्दैनन्। न अहिलेको जीवन राम्रो भयो अभिभावकको सकसपूर्ण कर्कश तनावपूर्णमय, र भोलि पनि ती बच्चा बच्चीले बाबाआमालाई इज्जत गर्ने, मनैदेखि माया गर्ने, सम्मान गर्ने गर्दैनन् होला। कर्तव्यको किसिमले एउटा चाहिँ देखावटी कुराहरू गर्लान्, तर मनले श्रद्धा गरेर प्रेरणा गरेर यी मेरा बाबाआमा हुन्, यिनका लागि चाहिँ मैले चाहिँ गर्नुपर्छ भन्ने भावले चाहिँ गर्दैनन्। त्यो पाइएको छ अहिले। त्यो खालको कुरामा पनि मलाई चाहिँ गजब लाग्यो। जुन अर्को चाहिँ उमेरगत तहगत रूपमा हजुरले चाहिँ मलाई सबैभन्दा गर्भाधान अगाडिको जस्तो भनौँ न, अब बच्चा पाउने योजनादेखि नै अझ जोडिनुपर्छ जस्तो लाग्छ यो प्यारेन्टिङ चाहिँ। हामीले भनौँ न बच्चा कहिले पाउने, कसरी पाउने, किन होइन, के का लागि पाउने, कतिवटा पाउने, अथवा अहिले हामी के तयारी गरेर चाहिँ अब कहिले सुरुवात गर्ने भन्ने कुराको पारिवारिक योजना बनाएर बल्ल बच्चा चाहिँ नि गर्भमा आउने तयारी गरेर, अनि गर्भको चाहिँ नि उसमा मातृत्वको साह्रै ठुलो भूमिका देख्छु म चाहिँ।
हो।
पिताको पनि रहन्छ, पिताले चाहिँ मातालाई सन्तोष दिनु पर्यो, मातालाई तनाव हुने काम गरिदिनु भएन अथवा त्यसरी सघाइदिनु पर्यो भने माताको काम चाहिँ बच्चा र आफू स्वस्थ हुने, बच्चालाई विशेष गरी बौद्धिक, काल्पनिक, दृश्यात्मक, सकारात्मक भावता, सृजनात्मकता के के बनाउन सकिन्छ सबै बनाउन सकिने रहेछ जस्तो लाग्छ कि मलाई पनि। हुन त म अहिले पुरुष भएर जन्मिएको छु होइन, तर मातृशक्ति मलाई आफूलाई अनुभूति भएको चाहिँ त्यो अरूले भनेको अनुभवले पनि, हाम्रो शास्त्रीय व्याख्याहरूबाट पनि, दर्शनहरूबाट पनि त्यो पाइन्छ र व्यवहारिक पनि छ त्यो। बच्चालाई हजुरले भने जस्तो पेटमा हात राखेर सकारात्मक संवाद गर्ने, पिताले नै गर्ने, असाध्यै माया गर्ने, कनेक्सन त हो नि। हजुरको अमेरिका बसेर यहाँ उपचार हुन्छ, यहाँ बसेर अमेरिका उपचार हुन्छ, केले? भावले त हो नि। भाव ठुलो कुरा, भावले चाहिँ ठुलो कुरा हो। त्यो भावलाई चाहिँ हामीले, मलाई चाहिँ अहिले चाहिँ अर्को कुरा के पनि घत पऱ्यो भने हजुरको, हामीले चाहिँ नि बच्चाले गलतै गरोस् अथवा जे होस् आफ्नो त्यसलाई कमैदेखि, तर मनमा चाहिँ त्यो भित्र चाहिँ नि उसले एउटा पोजिटिभ साइड र नेगेटिभ साइड त हाम्रो पनि हुन्छ नि त। बच्चाको पनि आफ्नै हृदयमा के सजाउने भने पोजिटिभ र नेगेटिभ साइड सजाउने, नेगेटिभलाई चाहिँ नि अब्जर्भ गर्ने, पोजिटिभ साइड चाहिँ विशेष जोड दिने र त्यसमा भएको राम्रो दृश्यहरूमा उसले नगरे पनि गम गम खाएको, राम्रोसित सफा गरेर हिँडेको, सफा सुग्घर गरेको, कोठाहरू मिलाएको, त्यस्तो दृश्यहरू आफूले कल्पना गरे भने सोचेको कुरा पुग्छ कि आँटेको कुरा पुग्छ, कहिले न कहिले पुग्छ जस्तो लाग्छ। त्यो कुरा चाहिँ नि हो जस्तो लाग्छ मलाई। अब धेरै कुरा छन् स्वामीजी, अब यो हजुरले भनेका कुराहरू यहाँ नोट पनि गरिरहेको छ, हजुरले भिडियो पनि पठाउनु भएको छ, युट्युबको ऊ पनि पठाउनु भएको छ, स्लाइडहरू पनि इमान्दारी साथ पठाउनु भएको छ, जे भन्नुभएको छ त्यो 100% अझ थप गरेर गर्नुभएको छ। धेरै धेरै आभार, जय होस् हजुरको सबैको सहभागी। अरू चाहिँ नि हामी
हस्, धेरै धेरै धन्यवाद सर हजुरलाई पनि।